राष्ट्रिय परिचय पत्र कार्डका लागि आवेदन दिएको एक वर्षकै समय अवधिमा चाहिँ मैले राष्ट्रिय परिचय पत्र कार्ड पाइसकेको छु र नेपाल सरकारले पछिल्लो समय सूचना निकालेर अब 81 साल माघ 1 गतेदेखि चाहिँ सम्पूर्ण सार्वजनिक सेवाहरू, ब्याङ्क तथा वित्तीय सेवाहरू, यसैगरी सामाजिक सुरक्षा भत्ता जस्ता अन्य विभिन्न किसिमका सरकारी सेवाहरू लिनको लागि चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ भनेर चाहिँ सूचना निकालेको छ। र तपाईले पनि यो राष्ट्रिय परिचय पत्र कार्डका लागि चाहिँ लामो समयदेखि आवेदन दिनुभएको थियो, तर अझैसम्म पनि यो कार्ड पाउनु भएको छैन भने के गर्ने त? तपाईले यो कार्डको एउटा नम्बर हुन्छ, एनआइएन नम्बर, राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चाहिँ राष्ट्रिय परिचय पत्र कार्डका लागि अनलाइनमा आवेदन दिँदै गर्दाखेरि तपाईले 10 अङ्कको राष्ट्रिय परिचय पत्र कार्ड नम्बर प्राप्त गर्न सक्नुहुनेछ। र तपाईको मोबाइलमा पनि डोनी डिसिआर अलार्टबाट चाहिँ एउटा एसएमएस आउँछ, जसमा तपाईलाई 10 अङ्कको यही कार्डमा भएको एउटा पिन नम्बर चाहिँ पठाइएको हुन्छ र त्यो पिन नम्बरको थ्रुबाट चाहिँ तपाईले जता जता यो पिन नम्बर चाहिँ राख्नुहुन्छ त्यहाँ त्यहाँ चाहिँ तपाईको राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ पछि ट्र्याकिङ हुन जानेछ। अझै पनि यसको सिस्टम बनेर पुरै नेपाल सरकारले चाहिँ पूर्ण रूपमा लागू गर्न चाहिँ निकै समय लाग्नेछ, तर यो एकदमै राम्रो किसिमको डिजिटल स्मार्ट कार्डको रूपमा हामीले यसलाई बुझ्न सकिन्छ। अहिले चाहिँ म तपाईहरुलाई यो राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ तपाईले लामो समयदेखि आवेदन दिएर पनि पाउनु भएको छैन भने हामीले आफ्नो कार्डको चाहिँ नमुना सजिलैसँगले आफ्नै मोबाइलबाट पनि हेरेर डाउनलोड गरेर प्रिन्ट गर्न सकिन्छ र त्यो कसरी गर्ने भनेर यो भिडियोमा विस्तृतमा जानकारी दिन गइरहेको छु। यदि तपाईलाई राष्ट्रिय परिचय पत्र कार्ड सम्बन्धी विवरणहरू सच्याउनु छ या यो राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ हराउनु भएको छ भने के गर्ने भनेर पनि यो भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो सुरु गरौँ। यदि तपाईले यो राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ प्राप्त गरिसकेपछि यो कार्ड हराउनु भयो भने चाहिँ प्रतिलिपि लिनको लागि तपाईलाई केही शुल्क लाग्नेछ र अहिले चाहिँ नेपाल सरकारले यसको प्रतिलिपि लिन सक्ने गरी चाहिँ व्यवस्था काठमाडौँबाट मात्र व्यवस्था गरेको छ र तपाईले यो कार्ड हराउनु भएको छ भने चाहिँ तपाईले काठमाडौँबाट यसलाई चाहिँ प्रतिलिपिका लागि आवेदन दिन सक्नुहुनेछ। र यदि तपाईले यो कार्ड भर्दाखेरि जुन आवेदन दिनुभएको छ र त्यो आवेदन दिँदाखेरि नै कुनै पनि विवरणहरूमा त्रुटि गर्नुभएको छ, जस्तै नाम थर या अन्य कुनै विवरणहरूमा त्रुटि छ भने चाहिँ त्यसलाई तपाईले सजिलैसँगले सच्याउन सक्नुहुनेछ। तर सच्याउनको लागि चाहिँ तपाईलाई सबैभन्दा पहिले यो कार्ड आउनुपर्ने हुन्छ। यो कार्ड प्रिन्ट भएर आइसकेपछि तब मात्र तपाईले यो कार्डमा रहेका विवरणहरू त्रुटि भएका छन् भने चाहिँ सच्याउन सक्नुहुनेछ। जति पनि साथीहरूले अझैसम्म राष्ट्रिय परिचय पत्र कार्डका लागि आवेदन दिनुभएको छैन, उहाँहरूले चाहिँ आवेदन दिँदाखेरि आवेदन प्रिन्ट गरिसकेपछि अर्थात् आवेदनलाई चाहिँ फाइनल रूपमा सबमिट गर्न लाग्दाखेरि चाहिँ तपाईले चेक गर्नुहोला विवरणहरू चाहिँ कहीँ पनि कुनै पनि विवरणहरू त्रुटि नहुने गरी भरसक भर्नुभयो भने चाहिँ पछि फेरि तपाईले विवरण सच्याउनु पर्ने जस्ता विभिन्न झन्झटहरूबाट चाहिँ मुक्त हुन पाउनुहुनेछ। हामीले हाम्रै मोबाइलको थ्रुबाट चाहिँ राष्ट्रिय परिचय पत्र कार्ड कसरी डाउनलोड गर्ने भनेर जानकारी दिनेछु। हामीले आफ्नो राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ सजिलैसँगले आफ्नै मोबाइलबाट पनि चेक गरेर डाउनलोड गरेर प्रयोग गर्न सकिन्छ। तपाईले लामो समयदेखि राष्ट्रिय परिचय पत्र कार्डका लागि आवेदन दिनुभएको छ र राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ पाउनु भएको छैन भने तपाईले आफ्नो मोबाइलमा आएको राष्ट्रिय परिचय पत्र कार्डको नम्बर प्रयोग गरेर पनि काम अर्थात् सेवाहरू चाहिँ लिन सक्नुहुनेछ। र यदि तपाईसँग त्यो पनि छैन तर तपाईको आफ्नो नाम र सिटिजनसिपबाट पनि तपाईले राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस र कार्ड चाहिँ डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ। त्यो कसरी गर्ने भनेर म देखाउनेछु। तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले त तपाईँ जुनसुकै क्रोम ब्राउजरमा आउनुहोस् र त्यहाँनिर तपाईले एउटा नेपाल गभर्नमेन्टको वेबसाइट चाहिँ सर्च गर्नुपर्ने हुन्छ। डोनी डिसिआर भन्ने वेबसाइट चाहिँ यसरी सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँनिर तपाईलाई चाहिँ एनआइडी चेक भनेर सबैभन्दा माथि दिएको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँ यस प्रकारको इन्टरफेसमा चाहिँ आउनुहुनेछ। यहाँनिर एकदमै सजिलो रहेको छ। तपाईले आफ्नो नामबाट, डेट अफ बर्थबाट र नागरिकता जारी मितिबाट सजिलैसँगले आफ्नो राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ प्रिन्ट भयो कि भएन, के कस्तो अवस्थामा छ भनेर पनि चेक गर्न सक्नुहुन्छ। यहाँ म मेरो नाम राखिदिनेछु र अन्य विवरणहरू पनि राखिदिनेछु। यो केही विवरणहरू चाहिँ मैले हाइड गर्नेछु। र साथीहरू, यो क्याप्चा फिलअप गर्दा चाहिँ एकदमै ध्यान दिनु होला। क्याप्चा एकदमै सजिलो आएपछि मात्र फिलअप गर्नु होला। जतिचोटि चाहिँ तपाईले क्याप्चा यहाँनिर अप्ठ्यारो आउँछ त्यतिचोटि यो रिफ्रेस गरिदिनु भयो भने सजिलो किसिमको क्याप्चा आएपछि तपाईले क्याप्चालाई राख्नु होला है। धेरै साथीहरूले यो क्याप्चा मिस्टेक गर्नुभएको कारणले गर्दा देखाउँदैन र एकचोटि ट्राई गर्दाखेरि तपाईको चाहिँ राष्ट्रिय परिचय पत्र कार्ड देखाएन भने फेरि फेरि तपाईले ट्राई गरिरहनु होला वा चाहिँ तपाईले बेलुकातिर नेट फास्ट भएको अवस्थामा ट्राई गर्न सक्नुहुनेछ। त्यो अवस्थामा तपाईलाई देखाउनेछ र धेरैचोटि 8-10 चोटि पनि ट्राई गर्दाखेरि पनि देखाएन भने चाहिँ तपाईले अर्को मेथडबाट चेक गर्न सक्नुहुनेछ। त्यो सम्बन्धीको भिडियो पनि बनाएर मैले मेरो युट्युब च्यानलमा राखिदिएको छु। भिडियो सेक्सनमा गएर तपाईले त्यो भिडियो हेर्न सक्नुहुनेछ है। अब म यो क्याप्चा फिलअप गर्नेछु। यहाँनिर JKYP C3। यति गरिसकेपछि म यो सर्चको अप्सनमा क्लिक गर्नेछु। सर्च गरेपछि यहाँनिर मेरो डाटाहरू देखाएको छ, तपाईँले देख्न सक्नुहुनेछ। अब तपाईँले यसलाई चाहिँ डाइरेक्टली प्रिन्टरसँग जोड्नु भएको छ र ल्यापटपबाट चाहिँ ट्राई गरिरहनु भएको थियो भने चाहिँ तपाईँले सिधै प्रिन्ट गरेर यही कार्डलाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। तपाईँले यसलाई चाहिँ सर्टेन पिरियडको लागि अर्थात् टेम्पोररी चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। पर्मानेन्ट चाहिँ तपाईँको कार्ड पछि बनेर आउनेछ। तर यो माथितिर एउटा नम्बर दिएको हुन्छ जुन 10 अङ्कको युनिक नम्बर, तपाईँले दिएको यो युनिक नम्बरले नै चाहिँ राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ ट्र्याकिङ हुने हो। पछि तपाईँको यही नम्बरबाट चाहिँ राष्ट्रिय परिचय पत्र कार्डमा बायोमेट्रिकका डिटेल्सहरू समेतको एउटा कार्ड चाहिँ प्रोभाइड हुन जानेछ। र यहाँ अन्य तपाईँको नाम, date of birth, state, districts र तपाईँको स्थानीय नगरपालिका, गाउँपालिका जुन वडाको हुनुहुन्छ त्यो वडाको विवरणहरू पनि यहाँनिर देखाएको हुन्छ र तपाईँको फोटो जुन राष्ट्रिय परिचय पत्र कार्डका लागि आवेदन दिँदाखेरिको फोटो हुन्छ त्यो फोटो पनि यहाँनिर देखाउने गर्दछ है। र यसरी सजिलैसँगले तपाईँले यही कार्ड चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र जो साथीले मोबाइलबाट ट्राई गरिरहनु भएको छ उहाँहरूले चाहिँ यसलाई स्क्रिनसट गर्नुहोला र स्क्रिनसट गरेर प्रिन्ट गर्दा पनि भयो, नत्र त्यही जहाँ जहाँ चाहिँ तपाईँले सेवाहरू लिँदाखेरि राष्ट्रिय परिचय पत्र कार्डको नम्बर राख्नुपर्ने हुन्छ, कार्ड प्रयोग गर्नुपर्ने हुन्छ, त्यो ठाउँमा चाहिँ यही नम्बर प्रयोग गर्न सक्नुहुनेछ। अहिले चाहिँ अस्थायी रूपमा तपाईँले यो नम्बर प्रयोग गर्नुहोला, पछि कार्ड बनेर आइसकेपछि पनि नम्बरै प्रयोग गर्ने हो र नम्बर प्रयोग गर्दा पनि यही नम्बर राख्नुपर्ने हुन्छ, कुनै दुविधा छैन। र यो नम्बर चाहिँ तपाईँले राष्ट्रिय परिचय पत्र कार्डका लागि आवेदन दिँदाखेरि नै पाउनुहुनेछ। जो साथीहरूले अझैसम्म पनि राष्ट्रिय परिचय पत्र कार्डका लागि आवेदन दिनुभएको छैन, आवेदन दिनुहोला। र जसको कार्ड चाहिँ प्रिन्ट भएर आएको छ भन्ने मेसेज आएको छ मोबाइलमा, उहाँहरूले चाहिँ सम्बन्धित निकायबाट चाहिँ आफ्नो कार्डलाई कलेक्ट गर्नुहोला। र कार्ड कलेक्ट गर्न जाँदाखेरि चाहिँ आफै स्वयं आफै उपस्थिति हुनुपर्ने हुन्छ, किनभने हाम्रो फिङ्गरप्रिन्ट चाहिँ फेरि स्क्यान गरेर त्यहाँनिर कार्डमा चाहिँ अब त्यो म्याच गर्छ कि गर्दैन, म्याच गरेन भने चाहिँ तपाईँलाई त्यो कार्ड प्रोभाइड हुन जाने छैन र म्याच गर्यो भने मात्र प्रोभाइड हुनेछ। यसको मतलब यो हो कि तपाईँ आफै फिजिकल रूपमा उपस्थित हुनुपर्छ, किनभने हाम्रो फिङ्गरप्रिन्ट अरूसँग मिल्दैन र हामी आफैले गएर उपस्थित भएपछि मात्र आफ्नो फिङ्गरप्रिन्ट राखेर मात्र कार्ड चाहिँ प्राप्त हुन आउनेछ। र यसरी तपाईँले अनलाइनबाट सजिलै चेक गर्न सक्नुहुनेछ। यदि तपाईँलाई चाहिँ यसरी धेरैचोटि गर्दाखेरि पनि देखिएन भने यहाँनिर अर्को अप्सन पनि छ, एनआइडी कार्ड स्ट्याटस भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले यहाँ आरएसएन भनेको छ, राष्ट्रिय परिचय पत्र कार्डको नम्बर राखेर जुन चाहिँ आवेदन स्लिपमा हुन्छ 16 अङ्कको हुने गर्दछ, त्यो नम्बर राखेर चेक गर्नुहोला। र त्यति छैन भने तपाईँले राष्ट्रिय परिचय पत्र कार्डको नम्बर राखेर पनि आफ्नो कार्ड हेर्न सक्नुहुन्छ। र त्यति गर्दा पनि तपाईँको देखाएन भने चाहिँ डाटा not found भन्छ भने तपाईँले नो आरएसएन अर एनआइएन भन्ने अप्सन्स रहेको छ यहाँ, यहाँ गएर तपाईँले आफ्नो प्रब्लमलाई चाहिँ रिपोर्ट गर्न सक्नुहुनेछ है। यत्रो धेरै सुविधाहरू चाहिँ राष्ट्रिय पञ्जीकरण विभागले व्यवस्था गरेको छ। अनलाइनमा हामीले आफ्नो डाटालाई सजिलैसँग खोज्न सकिन्छ र हामीले पनि डकुमेन्टहरूलाई चाहिँ एकदमै जतन गरेर राख्नुपर्ने हुन्छ। तपाईँले राष्ट्रिय परिचय पत्र कार्डका लागि अनलाइनमा आवेदन दिँदै गर्दाखेरिको जुन आवेदन स्लिप तपाईँलाई प्रोभाइड गरिएको हुन्छ, त्यो आवेदन स्लिपमा चाहिँ आवेदन नम्बर र यसै गरी हाम्रो राष्ट्रिय परिचय पत्र कार्डको नम्बर र अन्य विवरणहरू हुने गर्दछ। त्यो विवरण समेत त्यो कार्ड चाहिँ हामीले राखेको हुनुपर्छ है। तपाईँले आफ्नो डकुमेन्टहरू सबै राख्नुभएको छ भने चाहिँ यसो गरेर यो चेक गर्दाखेरि चाहिँ सजिलैसँगले चाहिँ राष्ट्रिय परिचय पत्र कार्ड देखाउनेछ।